पथिक महाकुलले सारेका पाँचवटा आयामहरूमा पहिलो त त्रिभुजिय शिक्षा हो, शिक्षा सम्बन्धी आयाम। वास्तवमा शिक्षा सम्बन्धी बहस अहिले किन जरुरत छ त? नेपाली समाजमा वास्तवमा जे समस्याहरू देखा परिरहेको छ, अहिलेको बेरोजगारी, गरिबी र निराशा, चरम अनिश्चितता र नेपालबाट जुन विदेश पलायन हुने जुन तरिकाको प्रकोप देखा परिरहेको छ, यसले हामी नेपाली जनताहरू असाध्यै निराशाको स्थितिमा छौँ। अहिले हामीलाई एकातिर पिस पनि चाहिएको छ, शान्ति पनि चाहिएको छ, अर्कोतिर हामीलाई थोरै बेरोजगारीबाट उम्किनुपर्ने उपाय पनि चाहिएको छ, गरिबीबाट उम्किनुपर्ने उपाय पनि चाहिएको छ। यस्तो स्थितिलाई ध्यानमा राखेर आचार्यले हेर्नुभयो कि वास्तवमा नेपालमा अथवा विश्वमै पनि शिक्षामा केही पहलहरू चाहिँ छुटेको छ, होइन? सो त्यो छुटेको पहलहरू के होला त भन्ने कुरामा गवेषण गर्दाखेरि उहाँले दुईटा कुरा पत्ता लगाउनुभयो। एउटा त के छ भन्दाखेरि प्रचलित जुन शिक्षा छ त्यो प्रचलित शिक्षा दुईभुजीय छ। उहाँ त्यो दुईभुजीय शिक्षामा एउटा त छ समाजले, संस्कारले, संस्कृतिले सिकाएको, राजनीतिले सिकाएको शिक्षा, जसलाई भन्छौँ हामी सामाजिक सांस्कृतिक शिक्षा। दोस्रो शिक्षा छ कलेजले, स्कुलले, मन्टेसरीले पढाउने गरेको शिक्षा, त्यो हो सूचनामुखी शिक्षा। यी दुईटा सूचनाले शिक्षाले मात्रै काम गरिरहेको स्थितिमा वास्तवमा मान्छे लङ्गडो भएको छ, अपाङ्ग भएको छ, अपुरो भएको छ। सो यो देखेर उहाँले के भन्नुभयो भने कि अब शिक्षामा रूपान्तरण जरुरी छ। यो सामाजिक सांस्कृतिक शिक्षाले मान्छेलाई विखण्डनमा ल्याएको छ र मान्छे विग्रहमा गइरहेको छ र भित्रभित्रै असन्तुष्टि पैदा गरेको छ। त्यो असन्तुष्टिलाई काट्नको लागि उहाँले के भन्नुभयो, मानवीय शिक्षा यो यसको विकल्प हुन सक्छ, यसलाई हामी ट्रान्सफर्म गर्न सक्छौँ। र दोस्रो, जुन स्कुल कलेजले सिकाइरहेको जुन सूचनामुखी शिक्षा छ, यति धेरै सूचना हामीलाई जरुरत छैन। हामीले गरिखानको लागि हामीभित्र भएको हुनर प्रतिभालाई विकसित गर्नको लागि, सृजनशीलतालाई विकसित गर्नको लागि दाहिने मस्तिष्कमा प्रवेश गर्न जरुरी छ, अवचेतन मस्तिष्कमा प्रवेश गराउन जरुरी छ। र यो मस्तिष्कलाई सक्रिय बनाएर उसले साँच्चीकै रस रुचि केमा राख्दछ त, ती विषयहरूलाई उत्खनन गरेर 15 वर्षसम्म अध्ययन गरिसकेपछि उसले आफैले रोजगारी पनि पैदा गर्न सकोस् र केही मान्छेहरूलाई रोजगारी दिन सक्ने तरिकाले यस्तो दक्षतामुखी वैज्ञानिक शिक्षा लैजान सक्छ भनेर उहाँले सूचनामुखी शिक्षाको ठाउँमा दक्षतामुखी शिक्षाको कुराहरू उठाउनुभयो। यो वास्तवमा पहिले थियो, यही नेपाल भारत भूमिमा थियो, तर यो लोप भएको थियो, त्यसरी त्यो हराएको थियो, त्यसरी ट्रान्सफर्म गर्ने कुरा गर्नुभयो भने तेस्रो, अहिले हामीले सफाकतै देख्छौँ मानसिक समस्याहरू, एन्जाइटीका समस्याहरू, विविध खालका जति पनि समस्याहरू छन्, अशान्तिका समस्याहरू, यी समाधान किन भइरहेका छैनन् त भन्दाखेरि शिक्षाले एउटा महत्त्वपूर्ण पक्ष छुटाइदिएको छ, त्यो हो आत्मशिक्षा। अर्थात् आत्मशिक्षा कसैलाई त्यो शब्द मन नपर्न सक्छ, हामी त्यसलाई चेतनाको शिक्षा पनि भन्न सक्छौँ। कसरी त्यो आयामलाई ट्रिगर गरेर हाम्रो कन्सियसनेसलाई इभल्भ गर्ने। सो यसरी त्रिभुजिय शिक्षा उहाँले भन्नुभयो, एकातिर मानवीय शिक्षा, दोस्रोतिर दक्षतामुखी वैज्ञानिक शिक्षा र तेस्रोमा आत्मशिक्षा। यसरी जोडेर चाहिँ हामीले त्रिभुज बनाएर अब यो गर्यो भने मान्छेले अहिले बेहोर्नु परिरहेका सम्पूर्ण जति पनि समस्याहरू छन् ती सबै समस्याहरूलाई उसले समाधान गर्न सक्छ। समाधान मात्रै गर्दैन, बाटो दिन देखाउन सक्छ र अहिलेसम्म हजारौँ वर्षदेखि मान्छेका अनसल्भ प्रब्लमहरूलाई यसले समाधान दिन सक्छ। र मस्तिष्कको सेन्समा भन्ने हो भने हामीसित मोटामोटी रूपमा काम गरिरहेका चेतन मस्तिष्क, अवचेतन मस्तिष्क र अचेतन मस्तिष्क, तिनटै मस्तिष्कलाई यसले एड्रेस गर्छ र यसलाई सफलतामा, सक्रियतामा, जागरुकतामा लैजाने विज्ञान पनि यसले दिन्छ। धन्यवाद।